हाम्रो करिकुलम बेस्ड शिक्षा छ। यो बाहेक हामी केही कुरा जोड्ने कोसिसमा छौँ। विद्यार्थीहरूको रुचि, कुन क्षेत्रमा विद्यार्थीको रुचि छ, खेलकुदमा रुचि छ, सङ्गीतमा रुचि छ, नृत्यमा रुचि छ अथवा अन्य क्षेत्रमा रुचि छ, त्यसको लागि पनि हामीले एउटा क्लास छुट्याएको छौँ। विद्यार्थीको चाहना के हो, अभिभावकको चाहना के हो, विद्यार्थी र अभिभावकको बिचमा मिसम्याच के कहाँ भइरहेको छ, त्यो कुरालाई एक्सप्लोर गर्ने हिसाबले हामीहरू चाहिँ अबको कार्यक्रम चाहिँ हामी मोटिभेसनल कार्यक्रम अथवा अभिभावक अभिमुखीकरण कार्यक्रम हामी चाहिँ विद्यार्थी र अभिभावकलाई सँगै राखेर गर्ने योजनामा चाहिँ हामी छौँ।
यो केही यसका लागि योजना बनाउनु पर्ने होला विद्यालय परिवारले, र योजना बनाउँदा फेरि तडक भडक र अस्वस्थ प्रतिस्पर्धा पनि यताकता देखिने गर्छन्।
हजुर हजुर,
यसबाट यहाँको विद्यालय कतिको सचेत छ? सिधा पत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। यति बेलाका संवादहरू हामी नियमित शैक्षिक संवादतिर केन्द्रित राखेका छौँ। भर्खरै मात्र पालिका स्तरीय एउटा परीक्षाफल आधारभूत विद्यालयको परीक्षाफल आधारभूत तहको परीक्षाफल प्रकाशित भएको छ भने सबै विद्यालयहरूले लगभग सरकारी सामुदायिक बाहेक संस्थागत विद्यालयहरूले अरू परीक्षाफल पनि प्रकाशित गरिसकेको अवस्था छ। यो परीक्षाफलकै सेरोफेरोमा रहेर र आगामी योजना के छ यही संवादको सेरोफेरो बनाएका छौँ, जसका लागि आजको कार्यक्रममा निम्त्याएका छौँ राप्ती गाउँपालिका वडा नम्बर 7 सिसिनिया स्थित शुभ दर्पण एकाडेमीका प्राचार्य विलोचन चौधरी यति बेला हामीसित हुनुहुन्छ, जसको विद्यालयले 100% रिजल्ट 100% रिजल्ट ल्याएको छ। सबै विद्यार्थीहरू आधारभूत तहमा कक्षा 8मा सबै विद्यार्थीहरू पास गर्न सफल भएको विद्यालय हो। विद्यार्थीहरूले कुन लेभलमा पास गरे, सबैले पास गरे, तर कुन लेभलमा पास गरे, राम्रो रिजल्ट ल्याउनका निमित्त कसको भूमिका के रह्यो र विद्यालय परिवारले एउटा राम्रो रिजल्ट ल्याउन सफल भएको छ, यो संवाद जोड्नेछौँ। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
हामी यही रिजल्टको सेरोफेरोमा रहौँ। कक्षा 8को परीक्षाफल प्रकाशित भएको छ। पालिका स्तरीय सबै विद्यार्थी पास भएका छन्, तर त्यो विद्यार्थीहरू सबै पास त भएका छन्, तर कुन तहमा पास भएका छन्?
कक्षा 8 को परीक्षामा हाम्रो 5 जना विद्यार्थी ए प्लस ल्याएर पास हुनुभएको छ। 2 जना विद्यार्थी बी प्लसमा पास हुनुभएको छ। बाँकी सम्पूर्ण विद्यार्थीहरू ए ग्रेड ल्याएर पास हुनुभएको छ।
ए सबैभन्दा तल्लो ग्रेड भनेको बी प्लस, बी प्लसभन्दा तल विद्यार्थी आएको छैन।
हजुर हजुर, आएको छैन,
अब रिजल्ट त सन्तोष गर्ने ठाउँ छ कि सबै एमा किन आएन भनेर केही विद्यालयले समीक्षा गर्छ?
त्यस्तो छैन सर। रिजल्टबाट हामी चाहिँ पूर्ण रूपले सन्तुष्ट छौँ। अधिकांश विद्यार्थीहरू ए ल्याउनु भएको छ। जो विद्यार्थीहरू बी प्लसमा हुनुहुन्छ उहाँहरू पनि ए को नजिक नजिक हुनुहुन्छ। रिजल्ट हो, थोरै तलमाथि हुन्छ होइन, एउटा टेक्निकल कुरा पनि हो।
अब यो रिजल्ट प्राप्त गर्नमा कसको भूमिका के हुनुपर्दो रहेछ? विद्यालय प्रशासनदेखि लिएर अरू अरू तत्त्वहरू सबै चिजहरूको मिश्रणबाट होला रिजल्ट आउने त, कि विद्यालय परिवारले मात्रै मेहनत गरेर आएको हो भन्ने ठान्छ विद्यालय प्रशासन, कि अरूको भूमिका पनि यसमा छ भन्ने लाग्छ?
रिजल्ट विद्यालय प्रशासनले मात्रै पनि रिजल्ट आउने कुरा होइन। यसमा मलाई खास गरेर कस्तो लाग्छ भनेपछि विद्यार्थी शिक्षक त अहम भूमिकामा हुन्छ नै। वातावरण बनाइदिने सवालमा विद्यालय र विद्यार्थीको घर अथवा अभिभावकको जिम्मेवारी पनि उत्तिकै हुन्छ। साथसाथै हामीहरूले त्यसको साथसाथै केही समयदेखि प्रयोग गरिरहेको कुरा के छ भनेपछि हामी विद्यार्थीहरूलाई मोटिभेसनको क्लास पनि रेगुलर रूपमा दिइरहेको छौँ। त्यसले पनि विद्यार्थीको रिजल्टमा प्रभाव पारिरहेको कुरा जस्तो हामीहरूलाई भान भएको लागिरहेको छ र यसले हाम्रो विद्यार्थीहरूको पर्फर्मेन्समा दिनानुदिन धेरै थोरै, एकैपटक सुधार हुँदैन, धेरै थोरै चाहिँ सुधार भइरहेको चाहिँ हामीहरूले महसुस गरेका छौँ।
यो सितै अभिभावक शिक्षाको आवश्यकता पर्छ कि पर्दैन, अथवा अभिभावकहरूलाई पनि विद्यालय प्रशासनले केही अभिभावक शिक्षा दिने गर्छ कि?
अहिले सबैभन्दा ठुलो चुनौती नै अभिभावक शिक्षाको छ जस्तो लाग्छ मलाई। अहिले हामी थोरै चाहिँ मिसगाइडेड भएको हौँ कि जस्तो लाग्छ। हामी टोटल समाजलाई हेर्ने बेला मेरो विचारमा कस्तो छ भने अभिभावकले आफ्नो बच्चाको एकदमै राम्रो रिजल्टको अपेक्षा गरिरहेको छ, जुन कुरा नर्मली सबैको आकाङ्क्षा पुरा हुन सक्दैन, थोरैको आकाङ्क्षा मात्रै पुरा हुन्छ। हरेक अभिभावकको चाहना छ मेरो छोरोले A+ ल्याएन भने पनि ए ल्याओस्, त्यो हरेकले चाहिरहेको छ। तर नेचुरली यो कुरा चाहिँ सम्भव छैन। त्यसैले गर्दाखेरि कस्तो छ भने अभिभावकले सबैभन्दा पहिलो कुरा बुझ्नुपर्ने कुरा के छ भने हरेक बच्चा पढाइमा अब्बल हुँदैन, तर पनि कतै न कतै उसको एउटा क्षेत्र छ जहाँ ऊ स्ट्रङ छ, जहाँ ऊ अब्बल छ। त्यो क्षेत्रमा हाम्रो बाबु नानीले केही गर्न सक्छन् कि भन्ने हिसाबले हरेक अभिभावक लाग्यो भने धेरै राम्रो हुन्छ। हामीहरूले शिक्षाको क्षेत्रलाई धेरै राम्रो बनाउन सक्छौँ जस्तो लाग्छ मलाई।
त्यो क्षेत्र छनौट गरिदिने काम अभिभावकको विद्यार्थीको हुन्छ कि अथवा विद्यार्थीको इन्ट्रेस्टमा शिक्षकले अथवा विद्यालय परिवारले त्यो क्षेत्र छनौट गरिदिन्छ, अथवा तपाईँको बाबु पढाइमा छैन तर यो क्षेत्रमा यो विधामा अगाडि छ है भनेर केही यहाँहरूले पनि अभिभावकहरूलाई निर्देश गर्ने गर्नुहुन्छ?
हामी गत वर्षबाट हाम्रो शिक्षा छ, हाम्रो करिकुलम बेस्ड शिक्षा छ, यो बाहेक हामी केही कुरा जोड्ने कोसिसमा छौँ। विद्यार्थीहरूको रुचि, कुन क्षेत्रमा विद्यार्थीको रुचि छ, खेलकुदमा रुचि छ, सङ्गीतमा रुचि छ, नृत्यमा रुचि छ अथवा अन्य क्षेत्रमा रुचि छ, त्यसको लागि पनि हामीले एउटा क्लास छुट्याएको छौँ।
अतिरिक्त कक्षा।
हजुर, अतिरिक्त कक्षा हामीले छुट्याएको छौँ र त्यसलाई हामी रेगुलर बेसिसमा त्यो कक्षा हामी चलाइरहेको छौँ। र हाम्रो अभिभावकज्यूहरूलाई पनि हामीहरू जसरी विद्यार्थीहरूलाई मोटिभेसन क्लास हामी रेगुलर रूपमा दिन्छौँ, साथसाथै हामी अभिभावकज्यूहरूलाई पनि रेगुलर रूपमा मोटिभेसन क्लास दिइरहेको छौँ। र अहिले हाम्रो अबको योजना के छ भने हामीले एउटा लेभलका विद्यार्थीहरू, खास गरेर माथिल्लो लेभलको 9, 10 मा पढ्ने विद्यार्थीहरू र 9, 10 मा पढ्ने विद्यार्थीहरूको अभिभावकहरूलाई हामीहरू सँगै राखेर मोटिभेसन क्लास चलाउँ, अन्तर्क्रिया गराउँ। विद्यार्थीको चाहना के हो, अभिभावकको चाहना के हो, विद्यार्थी र अभिभावकको बिचमा मिसम्याच के कहाँ भइरहेको छ, त्यो कुरालाई एक्सप्लोर गर्ने हिसाबले हामीहरू चाहिँ अबको कार्यक्रम चाहिँ हामी मोटिभेसनल कार्यक्रम अथवा अभिभावक अभिमुखीकरण कार्यक्रम हामी चाहिँ विद्यार्थी र अभिभावकलाई सँगै राखेर गर्ने योजनामा चाहिँ हामी छौँ।
अब अभिभावकले त सबै अभिभावकहरू त्यति पढे लेखेका नहुन पनि सक्छन् र पाठ्यपुस्तक पाठ्यक्रम सम्बन्धी ज्ञान नभएका पनि हुन सक्छन्। घरमा पढाउने पनि अभिभावकले त्यति सम्भव नहोला, पढ भन्ने हो, तर अभिभावकले पनि कति पढ भन्नुपर्ने, एउटा विद्यार्थीले घर अथवा विद्यालयमा त पढ्ने नै भयो, घर गएर अब कति उसले छुट्याउनु पर्ने पढाइका लागि, यो पनि यहाँहरूले केही निर्देशन दिएको हुन्छ विद्यार्थीहरूलाई अथवा सुझाव दिनुहुन्छ?
अहिलेको परिस्थितिलाई हामीले हेऱ्यौँ भने के छ भने अभिभावकले होमवर्क चाहिरहनु भएको छ।
होमवर्क मेरो विद्यार्थीलाई अथवा मेरो बाबु नानीलाई होमवर्क किन भएन भन्ने त्यो कम्प्लेन आइरहेको छ।
विद्यार्थीले मेरो होमवर्क नभइदिएको भए हुन्थ्यो भन्ने चाहना विद्यार्थीको छ। र एक हिसाबले हेर्ने भने मैले त के देख्छु भने यो होमवर्क कल्चर छ, होमवर्क कल्चर फेल भइरहेको छ, तर पनि हामी त्यो कल्चरलाई छोड्न मानिरहेको छैनौँ।
त्यसलाई छुटाउन के गर्नु पर्यो?
कि सकिन्न?
एउटा कुरा के हो भनेपछि हामीहरूले हाम्रो मेन्टालिटीलाई चेन्ज गर्नुपर्छ भन्ने लाग्छ मलाई। त अहिले कस्तो लाग्छ भनेपछि होमवर्क कल्चरले विद्यार्थीहरूलाई तिखारिरहेको भन्दा पनि विद्यार्थीहरूलाई पढाइप्रति नै उनीहरूको आकर्षणलाई घटाइरहेको जस्तो मलाई लागिरहेको छ।
नैराश्यता।
हजुर, एउटा बच्चो घरमा जाने बेला विद्यालयमा एउटा बच्चो 6-7 घन्टा पढ्छ, 6, 7, 8 घन्टासम्म बस्छ। विद्यालयमा पढेर घर गइसकेपछि घर जाने क्रममा पनि ऊ चाहिँ भारी मन लगाएर जान्छ, किनकि उसलाई धेरै होमवर्क गर्नु छ। कमसेकम विद्यालयबाट घर जाने बेला त ऊ चाहिँ हलुको भएर जान पाओस्, होइन। अनि घरमा जान्छ, बच्चो हो, उसलाई खेल्न मन लाग्छ। बच्चाको प्रमुख आकर्षणको केन्द्र भनेको खेलकुद। घर जाने बित्तिकै फेरि अभिभावकले होमवर्क गर भनेर भन्नुहुन्छ।
स्कुलबाट पुग्न पाएको छैन, होमवर्क गर।
हो, तनाव त्यहाँ छ। कति बच्चोले चाहिँ होमवर्क गर्दैन, होमवर्क नगरिसकेपछि भोलिको दिन फेरि तनाव, अब भोलि म स्कुल कसरी जाने, विद्यालयले मलाई के भन्ला, टिचरले मलाई के गर्नु होला। त्यसैले गर्दाखेरि मलाई कस्तो लाग्छ भनेपछि हामीहरू पढाइलाई थोरै पढाइप्रतिको हाम्रो सोचाइ छ नि, यसलाई पढाइ भनेको आखिर सिकाइ हो नि, होइन। हाम्रो लक्ष्य भनेको सिकाइ गर्ने हुनुपर्छ। विद्यार्थीहरूलाई हामी अहिले हाम्रो लक्ष्य कस्तो देखिरहेको छु भनेपछि विद्यार्थीमाथि बोझ थुपार्ने हाम्रो चाहिँ लक्ष्य छ। गार्जेनले के चाहन्छ, मेरो बच्चोमाथि यति बोझ होस् ताकि मेरो बच्चो घरबाट घर गयो भने घरबाट ननिस्कोस्, उसलाई निस्किने फुर्सद नहोस्, ऊ बिजीको बिजी रहोस्।
खेल्ने खेल्ने फुर्सद नहोस्, साथीहरूसित नजाओस्, कहीँ घुम्न टाढा नजाओस्, किनभने होमवर्क नै एउटा बाँध्ने कडी हो भन्ने अभिभावकले बुझ्या।
हो। तर पनि के छ भनेपछि हामी पनि होमवर्क दिन बाध्य छौँ, गार्जेनले चाहिरहेको छ।
हो, होमवर्क नदिने बित्तिकै गार्जियनको कम्प्लेन आउँछ फेरि।
हो, त्यसैले हामी पनि त्यहाँनिर बाध्य छौँ। यसलाई थोरै हामीहरूले चाहिँ सिर्जनात्मक बनाउन सक्छौँ।
यो के हो त? अब वर्तमान शिक्षा प्रणाली नै अलि त्यही किसिमको हो अथवा यो प्रणाली नै फेर्नुपर्छ कि, अथवा प्रणाली फेर्दा त्यो सम्भव छ कि छैन कि?
वर्तमान शिक्षा प्रणाली नै फेर्नुपर्ने जस्तो त मलाई लाग्दैन। वर्तमान शिक्षा प्रणालीभित्र जाने भनेपछि बच्चाको सिर्जनालाई धेरै वर्तमान शिक्षा प्रणालीले ध्यान दिइरहेको पनि करिकुलमले देखाउँछ, त्यो छैन भन्ने छैन। तर कस्तो छ भने करिकुलम एकातिर छ, हामी अर्कोतिर छौँ, समाज अर्कोतिर छ। समाज एकातिर भइदिँदाखेरि हामीहरू सबैभन्दा बलियो फ्याक्टर भनेको समाज हो। हामी समाजभन्दा बाहिर बस्न सक्दैनौँ, बाहिर हुनै सक्दैनौँ। जसले गर्दा हामी बाध्य भएर के छ भने हामी समाजले जे चाहिरहेको छ, आखिर हामी त झन् अब निजी विद्यालय हो, हाम्रो एउटा व्यवसाय पनि हो, सेवा मात्रै होइन, सेवा बढी हो व्यवसाय कम हो, त्यो आफ्नो ठाउँमा रहला, तर हाम्रो त व्यवसाय पनि हो।
व्यवसाय पनि हो, जीविकोपार्जनबाट पनि त्यसबाट हुन्छ।
हो, त्यसैले हामीहरूले हाम्रो व्यवसायलाई पनि सोच्नुपर्छ, गार्जेनको इन्ट्रेस्ट के छ, त्यो चाहनालाई हामीहरूले मध्यनजर गरेर कतिपय कुराहरू जान्दा जान्दै पनि हामीहरू त्यो गर्नुपर्ने हुन्छ।
अरू अब आर्ट्स छोडेर अरू क्लासहरूको रिजल्ट कस्तो आयो त? आफैले जाँच्ने हो, आफैले पेपर बनाउने हो कि अथवा कसैले क्वेसन पेपरहरू कतैबाट बनाएर दिन्छ कि के हुन्छ?
मलाई लामो समयदेखि लागिरहेको कुरा, मैले गर्न नसकेको कुरा के छ भने हाम्रो क्वेसन पेपरको कुरा आयो। क्वेसन पेपर हामीले बनाउने भन्दा पनि इक्जाम कपीको चेक हामीले गर्ने भन्दा पनि अरू कोही हुन्थ्यो भने कति राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यसले एउटा लेभलको गुणस्तर मेन्टेन गर्थ्यो भन्ने जस्तो लाग्छ। तर त्यो नहुँदाखेरि अब हाम्रोभित्र जे म्यान पावर छ, हाम्रो जस्तो रिसोर्स छ, त्यही रिसोर्सले चाहिँ हामी अहिले काम चलाइरहेको छौँ। तर अहिले हाम्रो विद्यालयमा मैले गरेको एउटा व्यवस्था के हो भने हरेक इक्जाममा हामी जब विद्यार्थी फेल हुन्छ त्यसको हामीहरूले हरेक इक्जाममा चान्स इक्जाम लिन्छौँ लगत्तै पछि।
हरेक क्लासको।
हजुर, हरेक क्लासको हरेक विषयको
अब पालिका स्तरीयको त पालिकाले लिने भयो,
पालिका स्तरीयको त अब त्यो सकिगयो, त्यसको च्याप्टर क्लोज भयो होइन, तैपनि उसले नै लिने भयो।
सकियो।
हामी फाइनल इक्जामको कुरा मात्रै छैन, फर्स्ट टर्म हाम्रो विद्यार्थीले इक्जाम दियो भने जसको नतिजा बिग्रिन्छ त्यसलाई फेरि पनि हामीहरूले
त्यसलाई फेरि चान्स त्यो दोहोऱ्याइराख्ने सुरुदेखि नै।
हजुर। त्यसले गर्दाखेरि अहिले हामीहरूले चाहिँ हाम्रो रिजल्टमा धेरै उल्लेख्य सुधार भएको चाहिँ हामीले पाइरहेको छौँ। त्यसैले हरेक क्लासको रिजल्टहरू अहिले धेरै राम्रो छ,
समष्टिगत रूपमा विद्यालयको रिजल्ट सबै कक्षाको राम्रो छ।
राम्रो छ।
अब यो समाजका कुरा यहाँहरूले गरिहाल्नु भएको छ। समाज यस्तो समाज छ कि अलिकति चेतनशील समाज पनि छ, तर यसलाई झकझक्याउनु उठाउनु जरुरी पनि रहला। अब यो समाज परीक्षाको परीक्षाफल प्रकाशित भएको भरमा फेरि कहाँ हो त त्यो उत्कृष्ट विद्यालय कहाँ हो खोज्दै आउन पनि नसक्ने समाज पनि रहला कतिपय ठाउँमा। र अब यो केही यसका लागि योजना बनाउनु पर्ने होला विद्यालय परिवारले।
हजुर हजुर।
र योजना बनाउँदा फेरि तडक भडक र अस्वस्थ प्रतिस्पर्धा पनि यताकता देखिने गर्छन्। यसबाट यहाँको विद्यालय कतिको सचेत छ?
पहिलो कुरा त के छ भनेपछि एउटा विद्यालयको शक्ति अथवा एउटा विद्यालयको गुणस्तर सम्पूर्ण रूपले रिजल्टले मापन गर्दैन होइन। जस्तो अब मेरो रिजल्ट अहिले 100% छ भन्दैमा म चाहिँ उत्कृष्ट विद्यालय हुँ भनेर मैले चाहिँ दाबी गर्दैन। मलाई कस्तो लाग्छ भने जसको रिजल्ट 80% भन्दा अबोभ छ, माथि छ, त्यो भनेको उत्कृष्ट रिजल्ट हो भन्ने लाग्छ मलाई।
माथि छ। त्यो विद्यालयले मिहिनेत गरेको प्रमाणित हुन्छ।
जस्तो हो, त्यो विद्यालयले मेहनत गरेको, त्यो विद्यालयले राम्रो गरेको प्रमाणित हुन्छ। जसरी 90 प्लसलाई हामीहरू A+ भन्छौँ होइन, 90+ भयो भने 100 आउनु र 91 आउनु एउटै हो भनेर हामी लिन्छौँ। त्यसरी मलाई कस्तो लाग्छ भने 80+ हाम्रो रिजल्ट छ भने त्यो भनेको 80 प्लसदेखि 100सम्मको रिजल्ट बराबरै बराबरै हो भन्ने लाग्छ। थुप्रै कुराहरू, टेक्निकल कुराहरू पनि हुन्छन् होइन, त्यो कुरा छ। अब अर्को कुरा के छ भने हामी निजी विद्यालयहरू बिचमा थुप्रै सवालमा चाहिँ स्वस्थ अस्वस्थ प्रतिस्पर्धाका कुराहरू पनि छन्। अब यसमा मैले के गर्छु भन्ने कुरा यहाँले गर्दाखेरि कस्तो छ भने हामी 2067 सालमा स्थापित भयौँ। स्थापित भइसकेपछि 2-3 वर्ष हामीहरूले धेरै मेहनत गऱ्यौँ, धेरै मेहनत गर्नु पनि पर्यो। त्यसपछिका दिनमा हामी अहिले के गर्छौँ भने गार्जियनको घरमा हामी एकपटक जान्छौँ, त्यो पनि हाम्रो गार्जियनको घरमा जान्छौँ। हामी शुभकामना पत्र लगेर गार्जियनको घरमा एकपटक जान्छौँ, उहाँहरूको फिडब्याक लिन्छौँ। त्यसो त हरेक महिनाको अन्तिम दिन हामी गार्जियन मिटिङ राख्छौँ, उहाँहरूले फिडब्याक दिनुहुन्छ, बच्चाको घरमा एक्टिभिटिजको कुरा गर्नुहुन्छ, त्यसको आधारमा हामीले बच्चालाई काउन्सिलिङ गर्छौँ। अहिले हामीहरूले ठ्याक्कै यो वर्ष हामी के गरेका छौँ भन्नुहुन्छ भने यो वर्ष हामीहरू हाम्रो गार्जियनको घरमा पनि गएको छैनौँ। थोरै हामी नयाँ क्षेत्रमा विस्तार गर्ने कोसिस गरिरहेको छौँ, जसो नदीपारी, त्यहाँ चाहिँ हामीहरू गयौँ। त्यहाँ गएर व्यापक रूपमा होइन, घर घरमा पस्ने होइन कि केही ठाउँहरू जस्तो कक्षा 8सम्म छ कोसेली, कोसेलीको 8 पास भएका विद्यार्थीहरू कहाँ छन् के छन् भनेर हामी उहाँहरू कहाँ गयौँ होइन। केही ठाउँहरू जहाँ उहाँहरूले आफै चासो व्यक्त गर्नुभएको थियो हामी त्यो ठाउँमा गयौँ। त्यो बाहेक हामीहरू यसपालि चाहिँ हाम्रो गार्जियन समक्ष पनि गएको छैनौँ र हामीहरूले टिचरहरूलाई बिदा पनि दिएको छैनौँ। अहिले 3 दिन टिचरहरूलाई हामी रेस्ट पिरियड भनेर दियौँ। त्यसपछि हामीहरू हाम्रै योजना बनाउनमा लागिरहेको छौँ। सबैभन्दा पहिले हामीहरू स्टुडेन्ट इम्पावरमेन्ट प्रोग्रामको लागि कमजोर विद्यार्थीहरूलाई कसरी सुधार गर्न सकिन्छ, उहाँहरूको पढाइमा कहाँनिर के अरे कमजोरी भइरहेको छ, के कुरालाई हामीले सम्बोधन गऱ्यौँ भने उहाँहरूले मेकअप गर्न सक्नुहुन्छ भनेर हामी त्यो कार्यक्रम बनाइरहेको छौँ, पहिलो कुरा। अनि दोस्रो कुरा हाम्रो चाहिँ एक्सन प्लान बनाएर त्यही अनुसार शैक्षिक सामग्रीहरू तयार गरेर होइन पठन पाठनमा हामीहरू चाहिँ जुट्नुपर्ने हुन्छ।
यो दुईवटा कार्यक्रमलाई चाहिँ अहिले हाम्रो टिचर चाहिँ यो दुईवटा कार्यक्रममा व्यस्त हुनुहुन्छ।
हामीसित छलफल र जिज्ञासाका विषयवस्तु पनि थिए। राज्यले निजी विद्यालय अथवा संस्थागत विद्यालयलाई हेर्ने दृष्टिकोण कस्तो छ, यावत विषयवस्तु पनि बाँकी थिए। कुनै दिन हामी संवाद जोड्ने नै छौँ। समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र यहाँको अभिभावक तथा विद्यार्थीहरूलाई दुई लाइनमा केही भन्नु छ?
मैले धेरै कुरा त भनिहालेँ होइन। सर्वप्रथम त नववर्षको शुभकामना सबैमा व्यक्त गर्न चाहन्छु। म मेरो अभिभावकभन्दा पनि सम्पूर्ण अभिभावक हाम्रो अभिभावक हुन् भन्ने मलाई लाग्छ र सम्पूर्ण अभिभावकहरूलाई थोरै समय धेरै चेन्ज भएको छ, हाम्रो विद्यार्थीहरू धेरै चेन्ज भएको छन्। हामीहरू पुरानै दृष्टिकोणबाट शिक्षालाई नहेरौँ, हाम्रो शिक्षालाई हेर्ने दृष्टिकोण चाहिँ हामीले अब चेन्ज गर्नुपर्छ। हामीले चेन्ज गरेनौँ भनेपछि हामीहरूले जतिसुकै गुणस्तर गुणस्तर भनेर हामीले खोजिरहँदा पनि हामीले नभेटाउने अवस्था हुनसक्छ। त्यसैले हामी बेलामै सजग हौँ भन्ने चाहिँ मेरो भनाइको साथमा यहाँहरूले समय दिनुभयो, त्यसको लागि यहाँहरूप्रति आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्ना विद्यालयका गतिविधि र शिक्षा सम्बन्धीका विचार राखिदिनु भएको छ। समय र संवादका लागि यहाँलाई पनि धन्यवाद।
धन्यवाद।
आजको संवाद यहीँ सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidapatra.com लेखन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मिगमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।